हामीले निरन्तर रूपमा करिबन 8-9 वर्ष यतादेखि यो ठाउँमा हाम्रो किसानहरूको जीवनस्तरलाई जीवनयापनको क्रममा केही सहज बनाउने उद्देश्यले थुप्रै यस्ता चाहिँ कार्यक्रमहरू हामीले निरन्तर रूपमा सञ्चालन गरिरह्यौँ। यहाँहरूलाई थाहा छ, मेरो दोस्रो कार्यकाल हो। यो दोस्रो कार्यकालसम्म आइपुग्दा पनि हामीले पहिलो कार्यकालमा वितरण गरेका चाहिँ बिरुवाहरू अहिले फल दिइरहेको अवस्था र पछिल्लो चरणमा पनि हामीले निरन्तर रूपमा नागरिकको आर्थिक विकाससँग जोडिएका जनमुखी थुप्रै कामहरू गर्ने प्रयत्नहरू हाम्रो पालामा सकेसम्म गरिएको होला भन्ने मलाई लाग्छ। यहाँहरूले कसरी अनुभूत गर्नुभएको छ त्यो चाहिँ यहाँहरूले पनि जज गर्ने विषय हो। यसै क्रममा हामीले थुप्रै पटक के भन्दै आएका थियौँ भनेदेखि नागरिकहरूलाई हामीलाई दैनिकी सञ्चालनको क्रममा, दैनिक जीवनयापनको क्रममा दिनै पछि खर्च हुने र आम्दानी चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ। त्यो चाहिँ हामीसँग दैनिक आम्दानीहरू भएनन् भने 6 महिना 1 वर्षमा आम्दानी हुने मात्रै खेतीपाती गरेर बस्यौँ भने त्यो बिचको समयलाई सञ्चालन गर्नको निम्ति हामीले काहीँ न काहीँबाट ऋण लिनुपर्ने र ऋण बोकेर बस्ने र पछि बिक्री गरेपछि त्यसलाई तिरेपछि फेरि पनि हामी चाहिँ खाली हात हुने अवस्था लामो समयदेखि रह्यो। यसलाई चाहिँ यो ग्रामीण क्षेत्रको, हाम्रो ठाउँको, हाम्रो क्षेत्रको चाहिँ यो समस्यालाई हामीले नजिकबाट चाहिँ अध्ययन गऱ्यौँ, निहाल्यौँ र यसलाई समाधान गर्ने उपायहरू के हुन् भन्ने हिसाबले निकै लामो समयदेखि मैले वडा समितिको तर्फबाट, कार्यालयको तर्फबाट हाम्रो नागरिकहरूको चाहिँ दैनिक आम्दानी हुने खालका चाहिँ कार्यक्रमहरूलाई हामीले विशेष जोड दिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले योभन्दा अगाडि नै पनि यो गाई पालन र दुग्धसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्न खोजेका थियौँ। अघिल्लो पटक हामीले सुरु गर्न खोजेको कार्यक्रममा हामीलाई लम्पी स्किनले त्यो बेला हामीलाई ठुलै एक हिसाबको घात गर्यो र हामी त्यतिखेर धेरै अगाडि बढिसकेर पनि हामी ब्याक सर्नु पर्यो। चाहिँ गाईबस्तुमा धेरै ठुलो समस्या आइपऱ्यो हुनाले त्यो चाहिँ देशैभर, हाम्रोमा मात्रै होइन, धेरै धेरै ठाउँमा चाहिँ हामीले जहाँबाट गाईबस्तु ल्याउनु पर्ने त्यो ठाउँमा गाईबस्तु हेरि नसक्नुको अवस्था एकदमै भयावह अवस्था त्यो बेला रह्यो र हामीले त्यो कार्यक्रमलाई अगाडि बढाउन सक्यौँ। यद्यपि फेरि पनि यो कार्यक्रमलाई कसरी कसरी अगाडि लाने भन्ने कुरा चाहिँ हामी एकदमै त्यसको तयारीमा, त्यसलाई चाहिँ जसरी पनि लागू गर्ने एकदम त्यो सोचमै थियौँ। यसपालि हामीले पालिकाको तर्फबाट पालिकाको कृषि बजार पनि सञ्चालन गर्नुपर्ने, कृषि बजारसँग के के चाहिँ उत्पादनहरू र त्यहाँ चाहिँ बजारीकरणका विषयहरू जोडिन्छन् भन्ने हिसाबले पालिकामा हामीले लामै चाहिँ छलफलहरू गऱ्यौँ। बजारलाई कसरी चलाउने भन्ने विषयमा पनि, बजार सञ्चालन मोडालिटीको विषयमा पनि हामीले लामै छलफलहरू गऱ्यौँ र हामी अन्तिममा एउटा निष्कर्षमा पुग्यौँ कि बजारलाई चाहिँ सहकारीहरू मार्फत, सहकारीको नेतृत्वमा, सहकारीमा त अब किसान दाजुभाइ दिदीबहिनीहरू जोडिएको हुनुहुन्छ, उहाँको प्रतिनिधित्व सहकारी मार्फत गर्ने गरी हामीले त्यो बजारलाई अहिले सञ्चालन गर्ने मोडलमा हामी पुग्यौँ। र त्यहाँ चाहिँ के के रहने भन्दाखेरि किसानको तमाम उत्पादन त्यहाँ जाने, त्यहाँबाट चाहिँ अनि बिक्रीहरू हुने र त्यहाँ चाहिँ ठुला व्यापारीहरू चाहिँ बजारले कनेक्ट गर्न खोजिरहेको अवस्था, हाम्रो उत्पादनलाई त्यहाँ पुर्याउने, त्यहाँ मार्फत चाहिँ हामीले फेरि सामानहरू बिक्री गर्ने गरेको चाहिँ पालिकाको तयारी भएको कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्योसँग जोडिएर हामीले केराबारी गाउँपालिकाको 1 नम्बर वार्डमा, केराबारी गाउँपालिकाको 2 नम्बर वार्डमा यो पहाडी, टोटल पहाडी क्षेत्र परे हुनाले र अहिले 9 नम्बरमा एउटा डेरी सञ्चालनमा छ। 6, 7 र 5लाई पाएक पर्ने गरी अहिले चाहिँ 7 नम्बरमा एउटा डेरी स्थापना भई सञ्चालनमा छ। अहिले दैनिक 1000 लिटर दुधको कारोबार गर्छ र दुधसँग जोडिएको चाहिँ कारोबार चाहिँ त्यो डाँगी सहकारीले गर्ने गरेको चाहिँ अहिले तयारी भइरहेको छ। त्यसो हुँदाखेरि अब हाम्रो यहाँको तमाम उत्पादन चाहिँ छँदैछ बिक्री गर्नुपर्ने, सँगै अब नागरिकहरूको डेली इन्कमलाई पनि हामीले ध्यान दिँदाखेरि चाहिँ यो चाहिँ किसानहरूले गरिराख्नु भएको काममा यसलाई अलिकति आधुनिकता छ, थोरै दुःख छ, थोरै चाहिँ तरिका अपनाउनु पर्ने छ कि हामीले छलफल पनि गऱ्यौँ।
यो एक खालको हाउगुजी के छ भनेदेखि सकिँदैन भन्ने छ क्या। हाम्रो बानी के छ भने नगरिकन सकिँदैन, नफलाइकन बजार छैन, हाम्रो सोच त्यो खालको छ नि। त्यो सोचलाई अब क्रमिक रूपमा हामीले चाहिँ अब बजार छ मैले फलाउनु पर्ने, अब बजार छ मैले उत्पादन गर्नुपर्ने भन्ने सोचमा हामी जानुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि हाम्रो त्यो दैनिक आम्दानी भइसकेपछि दैनिक हुने खर्च त्यतिखेरै हामीसँग भयो भनेदेखि एउटा रूपमा ठुलो चाहिँ भोल्युम भएर बसिदिँदैन क्या। महिनाभरि गर्ने खर्च चाहिँ महिनाभरि नै आम्दानी हो भने त्यतिखेरै टर्यो क्या, मान्छेहरू ऋणी थप हुनु पर्दैन। त्यो खालको चाहिँ आम्दानीको बाटो खोज्ने क्रममा हामीले यो बाटो चाहिँ यसपालिबाट सुरु गर्ने गरेको तय गऱ्यौँ। गाउँपालिकाको तर्फबाट हामीले तिनवटा डेरीहरू एकैचोटि सेटअप गरेको भित्र यो हाम्रो 2 नम्बर पनि परेको। केराबारीको 1 नम्बर, केराबारीको 2 नम्बर र केराबारीको 7 नम्बरले केराबारीको बजारसम्ममा चाहिँ डेरी सञ्चालन गर्ने गरी यो तिनवटा डेरी एकैपटक स्थापना भएको अवस्था हो। र अर्को चाहिँ एउटा पनि स्थापना गर्ने गरेको हाम्रो चाहिँ तयारी थियो। त्यहाँ चाहिँ कोही पनि सहकारीहरू इच्छुक हुन सक्नु भएन अथवा चाहिँ यो यसै सहभागी हुने मात्रै विषय भएन, आफ्नो सहभागिता लगानी पनि विषय सँगसँगै रह्यो। 50% को साझेदारी भएको हिसाबले त्यो पैसा जम्मा गर्ने विषय पनि चुनौती नै भयो होला। त्यस हिसाबले यसपालि हामी तिनवटा मात्रै कार्यक्रमलाई अगाडि सार्न सक्यौँ। अर्को चाहिँ यो 81 आयो नि त भन्ने यो मान्छेमा एक खालको चाहिँ खुलेर आउँदा पनि अथवा पहिलादेखि थाहा पाए पनि थाहा पाइकन पनि म गर्छु भनेर नाम लेखाएर पनि हामी पछि सर्ने होइन, अघि सर्ने पछि सर्ने हाम्रो चाहिँ बानी हुन्छ क्या। आइसकेको चिज गराउनै भनेर यही लटमा 9वटा गाई भित्राउने हाम्रो चाहिँ कार्यक्रमको लक्ष्य। हामीले 7वटा बडो मुस्किलले, एकदम मुस्किल, त्यतिखेर थप 2टा गाईको लागि सम्भावना भएको यो सिंहदेवीमा लु प्रायः सबैलाई हामीले सोध्न लाग्यो। सहकारीले यो 9वटै टोलका चाहिँ सबै किसानहरूसँग छलफल पनि लगभग लगभग गर्नुभयो। त्यतिखेर उहाँहरूले त्यतिखेर चाहिँ तयारी हुनु भएन। अहिले पछि चाहिँ 81 आयो, 81 भयो, यो खालको चाहिँ तर्क नगर्दा राम्रो। जसरी भए पनि अब चल्ने अवस्थामा चाहिँ यसलाई चलाउन र यसलाई सकारात्मक हिसाबले सहयोग गर्नको निम्ति सबै भूमिका म आग्रह गर्न चाहन्छु। र यसलाई सबैले आफ्नो आम्दानीसँग जोडेर चाहिँ प्रयोग गर्ने, यो सबैको निम्ति आएको, यो चाहिँ कसैको निम्ति मात्रै होइन, यतिजनाको लागि मात्रै भन्ने भन्दा पनि सहकारीले सञ्चालन गर्ने भइसकेपछि यो वार्डको 500 घरधुरीकै प्रपर्टीको रूपमा यसलाई चाहिँ लिनुपर्छ र सबैले त्यसको बेनिफिट लिने गरी चाहिँ हामी लाग्नुपर्छ। र रचनात्मक र सकारात्मक सोचका साथ काम गर्ने क्रममा मलाई थाहा छ हामी कतिको चाहिँ बेला बखतका चाहिँ ब्याक ब्याटिङहरू गर्छौँ, कतिका चाहिँ खुट्टा तान्ने कामहरू गर्छौँ, कतिका छिर्के मिर्के काम गर्ने त्यो प्रयासहरू गर्छौँ। यो सबै कुरो मलाई थाहा छ, किनभने म 10 वर्ष यहाँको प्रतिनिधि भएर काम गरेँ। यो 500 घरधुरीकै मान्छेको एक एकजनाको चाहिँ सबै चाहिँ मलाई थाहा छ। त्यसो भएको हुनाले हाम्रो आनी बानीको विषयमा प्रश्न छ, हामी को कस्ता छौँ, कसरी चाहिँ हामी चाहिँ असन्तुष्टि व्यक्त गर्छौँ, भइरहेको काममा पनि जहिले पनि छिर्के हान्न कसरी खोज्छौँ, यो सबै कुरो थाहा हुँदा हुँदै पनि हामीले अगाडि बढ्ने क्रममा, काम गर्ने क्रममा हामी निरन्तर अगाडि बढिरहनुपर्छ। खालि काम गराइ हाम्रो सफा नियतले हुनुपर्छ। त्यसमा जतिजना छिर्के लाउन आए पनि हुन्छ। हामी क्लियर भएर चाहिँ सबैको निम्ति हुने गरेको काम गर्ने क्रममा हामी खुट्टा नकमाइकन हाम्रो कार्यकालभरि काम गरिरहन्छौँ र गरिरहेका छौँ। यसमा अब लिने फाइदा भनेको सबैले, यहाँ कुनै टोल विशेषलाई उपेक्षा, कुनै चाहिँ क्षेत्र विशेषलाई उपेक्षा भन्ने होइन, सबैको निम्ति हो। र मैले एक दुईवटा कुराहरू पनि जोड्दै थिएँ अनौपचारिक हिसाबले। हामी कृषि सहकारीको सदस्य भइसकेपछि हाम्रो विधानमा के छ भन्ने कुरा हामीले हाम्रो आम सदस्यहरूलाई हामीले बुझाउन सकेका छैन। अब कृषि सहकारीले आफ्नो सदस्यहरूले उत्पादन गरेको सबै सामग्री खरिद गर्ने र यो सहकारीले ल्याएको अथवा बिजनेस गरेको सामग्रीहरू फेरि पनि सदस्यले पनि खरिद गर्ने। र यसमा मैले अघि पनि भनेको छु, प्रश्न के चाहिँ हो भने व्यापारीले जस्तो नाफाको चाहिँ हिसाबले गर्नु भएन, सहकारीले सेवाको हिसाबले गर्नु पर्यो। र त्यसमा चाहिँ फेरि सेवा गर्दा गर्दै अघि कुरा आएको छ, सहकारीको थप बजेटै टाट पल्टिने गरी चाहिँ होइन, सहकारी पनि चल्ने गरी सीमित मार्जिनमा आफ्नो सदस्यहरूको चाहिँ हरेक समस्यालाई समाधान पनि गर्ने गरी सहकारी चाहिँ सारथी पनि हुनु पर्यो। त्यो हिसाबले काम गर्नुको निम्ति म अहिलेको चाहिँ हाम्रो पदाधिकारी, सञ्चालक समिति साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसपालिको कार्ययोजना बन्ने क्रममा होला, यो कार्ययोजना बन्ने क्रममा दुई चारवटा कुराहरू अहिले हामीले भन्दै गरेको हाम्रा किसानले उत्पादन गर्नुभएका, हाम्रा सदस्यले उत्पादन गर्नुभएका सबै चिजहरू बजार मूल्यको आधारमा खरिद पनि गरिदिने र हाम्रो किसानहरूलाई आवश्यक पर्ने, हाम्रो चाहिँ सदस्यहरूलाई आवश्यक पर्ने चाहिँ दैनिक सदस्यहरूले भन्नुहुन्छ नि त, संस्थासँग गाडी पनि हुने हो, संस्थासँग अब डेरी सञ्चालनको लागि सम्पूर्ण उपकरण पनि भयो। अहिले सुरुमा हाम्रो संस्थाले दुध सङ्कलन गर्ने र सिधै पठाउने होला, तर केही समयपछि त अब कहिले कहिले सबै समय र परिस्थिति एउटै हुँदैन, चिज उत्पादन पनि गर्नुपर्ने होला, त्यसको तालिम लिनुपर्ने होला। यो सबै कुरामा चाहिँ संस्थाले आफ्नो तयारी पनि गर्नुपर्छ। त्यसको निम्ति पनि म आग्रह गर्न चाहन्छु, यो सङ्कलनको विषयलाई लिएर त्यति ठुलो समस्याको रूपमा नलिनको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु। किनभने हामीलाई सबैभन्दा पहिला चाहिँ आफ्नो चिज उत्पादन भएको चिज बिक्री गर्ने थलो चाहिन्छ क्या। त्यो बिक्री गर्ने थलो निर्माण भयो, त्यो चाहिँ एउटा चाहिँ पहिलो पूर्वाधार हो। आफ्नो चिज उत्पादन भएको चिज बिक्री गर्ने थलो निर्माण भयो, त्यो पनि संस्थासँग चाहिँ अब पैसा भएको हुनाले, व्यक्तिसँग भए अलिकति डाउट पनि हुन्छ, बा पैसा दिँदैन कि, समयमा दिँदैन कि, होइन दिनुपर्ने जति दिँदैन कि, यो डाउट हुने पनि। यसमा संस्थाले नै गर्ने भइसकेपछि के हो भने यसमा त्यो पनि दुविधा रहँदैन, कति दिनभित्रमा दिने। संस्थाले अब एउटा कार्ययोजना निर्माण गर्छ, त्यसभित्र चाहिँ किसानलाई कति दिनमा आफ्नो चाहिँ पेमेन्ट गर्ने, एक महिनामा गर्ने कि 15 दिनमा गर्ने कि हप्ता दिनमा गर्ने कि, त्यसको संस्थाले पनि केही क्रियाकार्य गर्नु पर्यो। अनि अहिले सुरुमा सङ्कलन भएको दुधलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई पैसामा चाहिँ कन्भर्ट गर्नुपर्नेछ, होइन त्यो सामानलाई पैसामा कन्भर्ट गर्नुपर्नेछ। त्यसको चाहिँ यो बिचको अहिले ढुवानी खर्चहरू के हुन्छन्, व्यवस्थापन खर्चहरू के हुन्छन्, अब टोल बस्तीहरूबाट चाहिँ दुध सङ्कलन गर्दाको खर्चको अवस्था के हुन्छ, किसानलाई जसरी हुन्छ कसरी हुन्छ अलिकति बढी राहत दिने गरेको चाहिँ कार्ययोजना बनाउनु होला हाम्रो चाहिँ संस्थाको तर्फबाट। अहिले दुःख भइरहेछ, 6-7 जना साथीहरू निकै टाढो चाहिँ डेली चाहिँ दुध पुर्याउनु परिरहेछ, त्यो चाहिँ अलिक चुनौती नै भइरहेछ। त्यो दिन एकदमै छिटो यो 4-5 दिनभित्रबाट यहाँ सञ्चालन गरेर त्यो अहिले यो 5-7 वटा गाईको मात्रै कुरा नभएर अहिले चाहिँ यो वार्डभरिमा हाम्रो चाहिँ किसान दाजुभाइ तथा दिदीबहिनीहरूले उत्पादन गरिराख्नुभएका लोकल भैँसीको होइन ती सबै खालका दुधहरूलाई चाहिँ यहाँ ल्याउने वातावरण बनाउने त्यो काममा चाहिँ अब सबैले सकारात्मक हिसाबले सहयोग गरिदिनको निम्ति पनि म अनुरोध गर्छु। सबै चाहिँ आज जो जति हामी उपस्थित भएको छौँ, अब हरेक कुरालाई अलिकति सकारात्मक हिसाबले सोचौँ र लिउँ भन्ने म सबैलाई आग्रह पनि गर्न चाहन्छु। बेला बखतमा हामी अलिक धेरै नै नेगेटिभ चाहिँ तर्फ मात्रै, अलिक बढी पूर्वाग्रही मात्रै बेला बखत हामी हुन खोज्छौँ, तर त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामीले अन्ततः हाम्रो सोचलाई फराकिलो र अलिकति हाम्रो हेराइलाई सबैलाई चाहिँ समान हिसाबले हेर्ने गरेको चाहिँ हाम्रो बानी पनि बसाउनु पर्ने हुन्छ। त्यसो भने हामी चाहिँ लगभग सबै उस्तै हो, सबैको लागि हामी काम गरिरहेका छौँ भन्ने हिसाबले सोच्नु पर्यो। त्यसको निम्ति म सबैलाई आग्रह गर्दै अन्तमा हामीले अन्तिम थियो यो वर्षको अन्तिम त्यो बजारको कार्यविधि टुङ्गो नलागेर, बजारको सञ्चालनको मोडालिटी टुङ्गो नलागेको हुनाले हामीले एक दुईवटा कार्यक्रमहरू होल्ड गरिरहेका थियौँ। जस्तै यो अहिले हामीले चाहिँ 3-4वटा क्षेत्रमा हामीले चाहिँ डेरी स्थापना गर्न सफल भयौँ। त्यो बजेटलाई चाहिँ हामीले एकै ठाउँमा त्यो केराबारीको बजारमै यसलाई चाहिँ सेटअप गर्ने हाम्रो तयारी थियो। तर एउटै सहकारीलाई दिँदाखेरि चाहिँ निकै ठुलो लोड पर्ने थियो। हामीसँग 20 लाख पैसा थियो, 20 लाख पैसा चलाउनलाई अरू 20 लाख चाहियो। त्यो 20 लाख चाहिँ एउटै सहकारीले निकाल्दा त निकै ठुलो पुँजी जाने हो होइन। त्यसो हुँदाखेरि हामीले 4-5 2-3वटालाई 3-4वटालाई बाँधेर दिएका थियौँ। त्यसरी हामीले अहिलेको यो अवस्थालाई चाहिँ यो अवस्थासम्म ल्याउन सफल भयो। र गाईको कुरा पनि त्यसरी नै सँगै रहेको थियो। जहाँ डेरी स्थापना हुन्छ त्यहाँ तत्काल चाहिँ डेरी स्थापना सँगसँगै केही गाईहरू पनि भित्र्याउनु पर्ने गरेको हाम्रो कार्यक्रमहरू थियो। र हाम्रो रोजाइ भनेको हाम्रो हामीले छानेको चाहिँ सहकारीहरूलाई नै थियो। सहकारीमा सदस्य किसानहरू ठ्याक्कै जोडिएको हुनुहुन्छ, सहकारीले ठ्याक्कै चाहिँ गर्ने अर्को किसानको छनौट गर्नुहुन्छ भन्ने हिसाबले हामीले यसपालि यो काम अगाडि बढाएका थियौँ। र यो वर्ष हामी फेरि सुन्नदै 9-10वटा गाईहरू फेरि पनि भित्र्याउँदैछौँ। अहिलेकाले मात्रै त हाम्रो त चल्दैन, अहिले त 6-7 वटा 9वटा आउनु पर्नेमा 6-7 वटा मात्रै आइदियो, त्यहीँ चाहिँ एक दुईवटा गाईको सङ्ख्या घटिहालेको छ। अब फेरि यसपालि चाहिँ हामी किसानहरूसँगको साझेदारीमा फेरि पनि 9-10 वटा 12वटा कतिवटा गाई हुन सक्छन् फेरि ल्याउँछौँ र यो भदौभित्रै फेरि पनि पशुवस्तु भित्र्याउने गरेको वडा कार्यालयको तयारी रहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। मैले अस्ति पनि केही चाहिँ जानकारीहरू गराएको थिएँ। अब हाम्रो यो वर्ष भनेको करिबन अन्तिम चाहिँ वर्षको बजेट पनि हो। यो वर्षभित्र हामीले गर्ने महत्त्वपूर्ण र मुख्य कामहरूमध्ये यो वर्ष चाहिँ हामी सोमबारदेखि वडा कार्यालय जोड्ने बाटोलाई विशेष चाहिँ गरेर प्राथमिकतामा राखेर काम गर्दैछौँ। ती हिजोका चाहिँ हाम्रा केही घोषणापत्र पनि थिए, हाम्रा केही बाचा पनि थिए जनताको बिचमा जाँदाखेरि, त्यसलाई पनि मनन गर्ने गरी हामीले यो वर्षको बजेटलाई केन्द्रित गरिएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। वडा कार्यालयले त्यही ठहर्यायो र त्यही हिसाबले चाहिँ काम गर्ने तयारी भएको कुरा पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र यो वर्ष जे जति जताजता जुन जुन टोल बस्तीहरूमा बजेटहरू चाहिँ हामीले विनियोजन गरेका छौँ, ती सबै बजेटहरूलाई समयमै योजनाहरू सम्पन्न गर्ने गरी काम गर्ने गरी चाहिँ सबैको साथ सहयोग पनि होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र यो वर्ष मोटामोटी निर्वाचन वर्ष पनि भएको हुनाले हामी लगभग लगभग मङ्सिर पुस माघ फागुनसम्ममा लगभग हाम्रो चाहिँ सबै योजना सक्ने चाहिँ तयारीमा पनि छौँ। वर्षाले अहिले त केही गर्न साथ दिएको छैन, तैपनि हामी कागजी कामहरू चाहिँ अब छिट्टै फेरि अगाडि बढाउँदै गर्ने सोचमा छौँ। अब चासो राख्नुहुने, इच्छा गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, किसान दाजुभाइ दिदीबहिनीहरूले वडा कार्यालयमा हामी केही समयपछि सूचनाहरू गर्छौँ र सूचनाहरू गर्दाखेरि हामीले अहिले लक्षित गरेको अस्तिको लट यताको थियो, अबको लट हामी वडा कार्यालय आसपास चाहिँ साबिकको 7, 8, 9लाई लक्षित गरेर त्यहाँको किसान दाजुभाइहरूलाई चाहिँ लक्षित गरेर यसपालि हामी यो गाईको कार्यक्रम फोकस गर्दैछौँ। अस्तिको चाहिँ एक दुईवटा गाई नआएकोमा अब त्यो अस्तिको लट छुटिसक्यो, त्यो त फेरि आउँदैन, त्यो बजेटै ल्याप्स भइसक्यो। अब चाहिँ फेरि हामीले नयाँ चाहिँ यसपालिको सोचमा त्यहाँ चाहिँ अलिकति किसान दाजुभाइहरूको सक्रियता पनि छ, चासो पनि छ। अस्ति गरेर चाहिँ हैरान भएर छोड्नुभएको थियो, अब फेरि एकपटक जागौँ भनेर सबैलाई त्यहाँ कार्यालय आसपासमा भेटघाट हुँदा पनि यो भलाकुसारीको क्रममा पनि म उहाँहरूलाई अनुरोध गरिरहेको छु, तपाईँहरू एकपटक जागिदिनुहोस्। अब सम्पूर्ण हिसाबले पहिला जस्तो दुःख नहुने गरी, पहिला जे जति दुःख पाउनुभयो पाउनुभयो, ती दिन दुःखका थिए, अबको दिन त्यस्तो दुःखको छैन, तपाईँहरू लागि पर्नुहोस् भनेर किसान दाजुभाइहरूसँग मेरो छलफल भइ पनि राखेको छ। उहाँहरूले सकारात्मक हिसाबले पनि लिइराख्नु भएको छ र व्यक्तिगत हिसाबले ल्याउँदाखेरि चाहिँ मूल्य पनि आफ्नो हिसाबले लाउन पाइयो, होइन, थोरै पैसा पनि लाउन पाइयो अनि थोरै आउने रिस्क पनि आफ्नै मात्रै भयो। त्यो हिसाबले चाहिँ जसले पनि खरिद गर्न र ल्याउन सकिनेछ। त्यसको निम्ति अघि नै छलफल भइसक्यो, दुईटै सहकारीहरू हामीलाई, हामी गरी खान्छु भन्ने किसानलाई लगानी गरिदिन चाहिँ उहाँहरू तयार हुनुहुन्छ। म गर्छु, म ठ्याक्कै यही चाहिँ काम गर्छु भनेर यहाँ हामी चाहिँ तयारी हुनु पर्यो। त्यो।